साह्रै उज्यालो छैन। म तपाईँहरूलाई अँध्यारो छ पनि भनिहाल्दिनँ, तर उज्यालो छैन। उज्यालो किन छैन भने हामी करिब करिब 9-10औँ महिनामा चाहिँ बजेटको आइपुगेका छौँ। 9 महिना चल्दैछ, अब 2 महिना मात्रै बाँकी छ। जेठ असार आजको हिसाबले अब 2.5 महिना मात्रै बाँकी छ। 2.5 महिना बाँकी भएको अवस्थामा हाम्रो राजस्व असुली हामीले करिब 14 खरब राजस्व लक्ष्य राखेका थियौँ। यो वर्ष 11 खरबभन्दा बढी उठ्न सक्ने सम्भावना देखिन्न। झन्डै झन्डै 22-23% राजस्व हामीले तोकेको भन्दा कम उठेको छ। दोस्रो, हाम्रो अहिले ट्रेजरीमा चाहिँ माइनस छौँ हामी। उठेको र खर्च गएको अवस्था हेर्दा 1 खरब 60 अरब रुपियाँ जति हामी माइनसमा छौँ, आउने भन्दा जाने बढी छ। यसैले एउटा पिक्चर के देखाउँछ भने कि देशको अर्थतन्त्रको स्वास्थ्य त्यति राम्रो छैन। अब एउटा मात्रै एङ्गलबाट हेऱ्यो भने राम्रो देखिन्छ। झन्डै 18 खरब हामीसँग विदेशी मुद्राको सञ्चित छ, तर त्यो विदेशी मुद्राको सञ्चितको पिक्चर चाहिँ पूर्ण पिक्चर होइन। किन पूर्ण पिक्चर होइन भने आयात कटौती गरेका कारणले, आयात नभएको कारणले, नयाँ व्यवसाय सुरु हुन नसकेको कारणले वा नभइरहेको कारणले या भइरहेका व्यवसायीहरूले पनि नयाँ नयाँ एउटा चाहिँ आयात गरेर आफ्नो व्यवसायलाई अझ थप अगाडि बढाउने काम नगरिरहेको हुनाले आयात घट्यो, जुन कारणले गर्दा पैसा चाहिँ थुप्रेर गयो विदेशी मुद्रा। त्यो एकदमै आयात बढेको भए विदेशी मुद्राको सञ्चित घट्थ्यो र सँगसँगै रेभेन्यू पनि बढ्थ्यो होला, त्यसको अर्को पाटो। त्यो थपिनुमा चाहिँ आयातको कटौतीको कारण हो मुख्य चाहिँ। यहाँभित्रको आयात किन कटौती भयो? आन्तरिक व्यवसाय चाहिँ कमजोर भयो, चाहे सरकारको खर्च होस् त्यो पनि कमजोर भयो, चाहे निजी क्षेत्रको होस् त्यो पनि कमजोर भयो, लगानी आएन नयाँ। यस कारणले गर्दा हाम्रो चाहिँ आयात चाहिँ कटौती हुन पुग्यो या एग्रिगेट डिमान्ड नै घट्यो। आम मान्छेको समुच्च माग जति छ त्यो माग नै सप्रेस हुन थाल्यो। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने घर जग्गाको कारोबार भइरहेको छैन। किन कारोबार भएन भने मान्छेको हातमा पैसा छैन। यता निर्माण व्यवसायी राम्रोसँग चाहिँ गुल्जार भएको भए त्यहाँको पैसा ल्याएर घर बनाउँथे होला, के गर्थे होला, या सेयर बजारमा एकदम तीव्रता भएको भए त्यसबाट मुनाफाबाट पनि अर्को काम हुन्थ्यो होला। एग्रिगेट एउटा चाहिँ के भने आर्थिक कारोबार नै शिथिल भएको कारणले गर्दा हाम्रो चाहिँ माग पनि घट्यो, आयात पनि घट्यो, निर्यात पनि घट्यो र इकोनोमीको साइज चाहिँ अलिकति सङ्कुचित भयो। अब राजस्व कस्तो अवस्था छ भने अहिलेको अवस्थामा के छ भने केही भिन्न एङ्गलबाट नसोचिकन देश अगाडि जान सक्ने अवस्था छैन। त्यो भनेको के हो भने सबै ठाउँ एकैचोटि बनाउँछु भनेर खर्च गर्ने पद्धतिले सबै ठाउँमा पैसै पुग्दैन। छरेर चाहिँ पैसा दिएपछि त्यसको उपलब्धि कम छ। त्यो उपलब्धिबाट माथि उठ्न, उपलब्धि लिने गरी खर्च गर्ने हो भने त्यसलाई चाहिने पैसा दिनु पर्यो। उदाहरणको लागि सडक बनाउँदाखेरिमा चाहिँ 2 किलोमिटरको लागि चाहिँ सडक बन्यो भने तुरुन्तै मोटरसाइकल हो कि साइकल हो कि के हो, मान्छे हिँड्न थाल्ने हो कि सुरु भइहाल्छ। तर पुल बनाउनको लागि चाहिँ पुरै पुल नबनेसम्म त्यहाँबाट मान्छे हिँड्छ, न गाडी हिँड्छ, न पुल हिँड्छ, न के अरे न अरू केही पनि हिँड्छ। त्यसपछि तपाईँले पुल चाहिँ थोरै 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 पैसा दिएर 2 वर्षमा बन्ने पुल 10 वर्ष लगाइदिनु भयो भने के हुन्छ?
10 वर्ष नि हिँड्नै पाइएन।
हिँड्न पाइएन। पैसा गएर चाहिँ त्यसमा खर्च भएर बस्यो, तर रिजल्ट रिटर्न चाहिँ के भएन भन्दा आएन। त्यसरी हाम्रा सरकारी लगानीहरू अनुत्पादक भइरहेछ, अनयुजफुल, अनप्रोडक्टिभ। त यो अनप्रोडक्टिभ किन भयो भन्दा जम्मै काम एकैचोटि गर्छु भन्ने उद्देश्यबाट, र हाम्रो पनि जनताको डिमान्ड कस्तो हुन्छ, जम्मै अहिले चाहियो भन्ने छ, सबै अहिले एकैचोटि गर्न सम्भव छैन, त्यो हुँदैन। त्यस हुनाले यसलाई प्रायोरिटाइज गर्नुपर्ने खाँचो छ, प्राथमिकीकरण। र अब मैले सुझाव दिँदा पनि मैले त्यही भनेको छु, अहिलेको पार्लियामेन्ट्री सिस्टम भएको हुनाले सांसदहरू, तलका जनप्रतिनिधिहरू, विभिन्नका चाहिँ जनताकै मान्छेहरू विभिन्नले अब कहिलेकाहीँ एनजिओले, पत्रकार सङ्घले, अरूले अरूले पैसा माग्छन्, सुनिदिनु पर्ने पनि होला सरकारले। तर के गरौँ यसमा भन्दा यसलाई 30% छुट्याउँ, यस्तो पैसा 70% चाहिँ रणनीतिक ठुला परिणाम दिने योजनाहरूमा केन्द्रित गरौँ, जसले एउटा ठुला ठुला काम अगाडि बढोस् र परिणाम दियोस्। अनि यसो भयो भने इकोनोमी चाहिँ ग्रोथ इम्प्लोइमेन्ट त्यसले सिर्जना गर्छ। जस्तो उदाहरणको।